यिनीहरू कति डराउँछन् भन्ने आजको विज्ञप्तिको कुरा आयो। पहिलो कुरा त त्यो विज्ञप्ति सक्कली हो कि नक्कली हो भन्ने कुरा नै प्रश्न छैन। दोस्रो कुरा, जुन खरदारले त्यो कागजको तल मितिको माथिबाट एउटा आर जस्तो अक्षर लेखेको छ, त्यो खरदारले त्यहाँ सही गर्ने बेलामा या त डरले उसको हात काँप्यो, होइन भने त्यो मान्छे आफै उताको भत्ता खाने व्यक्ति हो।
मैले धान खेत गरिरहेको जमिन अर्कोले आज धान रोपिरहेको छ इन्डियन नागरिकले, त्यसलाई काट्नुपर्छ कि पर्दैन? त्यसका विरुद्ध तयार हुनुपर्छ कि पर्दैन मर्न र मार्न?
अगाडि बढौँ, कालापानी फर्काउनुलाई त्यहाँबाट विदेशी फौज हटाउनु।
भारतीय प्रधानमन्त्री मोदीलाई नेपालीहरू मरेका छैनन्, नेपालीहरू पनि जीवितै छन् र उनीहरू आफ्नो देशको माटोको निमित्त मर्न मार्न तयार छन् भन्ने सन्देश दिन हामीले सक्नु पर्यो।
जब 1800 किलोमिटर सीमाङ्कन गर्नको लागि 200 वर्ष लाग्छ, रानी पोखरी बनाउन त 10 वर्ष लाग्यो मैले माने, किनभने त्यहाँ माछा थिए, माछा निकालेर भुटुवा बनाउनु पर्थ्यो, दारूसँग बसेर खानु पर्थ्यो, मैले माने। त्यो खुला सिमानामा के थियो र?
एक रोपनी जमिन, तपाईँको एक धुर जमिन, तपाईँको एक आना जमिन कसैले जबरजस्ती हडप्न खोज्यो भने तपाईँ खुकुरी लिएर काट्न जानुहुन्छ कि जानुहुन्न?
यसैले म यो मञ्चबाट भन्न चाहन्छु, राजालाई कालापानीबाट बारे लेखेको भारतको पत्र सार्वजनिक गर। गणतन्त्र आएर पनि लुकाएर राख्ने तेस्रो पत्र।
हाम्रो आँखा अगाडि बाँसबारी के हो, ट्रली बस के हो, नेपाल यातायात के, साझा यातायात के हो, हरिसिद्धि के हो, हिमाल कारखाना के हो, भ्रिकुटी कागज कारखाना के हो, कहाँ गयो त्यति जम्मै?
सुगौली सन्धिको सकलै प्रति सर्वोच्च अदालतमा बुझाऊ, नेपालको वास्तविक मानचित्र कुन हो, तिम्रो चित्र कुन हो, त्यो चित्र बुझाऊ, सकल प्रति अदालतमा बुझाऊ भनेर चाहिँ आदेश दियो। त्यो आदेश दिँदाखेरि यो चित्र समेत इन्डियनहरूलाई बेचेर खाए नेपाली शासकहरूले।
क्रान्तिकारी भएपछि त परिणाम गलत आउने भएन। अब यो भन्यो भने प्रतिक्रियामा मलाई तपाईँहरूले कुटाउने षड्यन्त्र गरेको रहेछ यी नै। मलाई मान्न दिनु न भाइ, अहिले म तपाईँहरूसँग भएर के बिग्रिया छ र? मलाई पद दिनु पर्दैन, गाडी दिनु पर्दैन।
सम्बन्ध हाम्रो सरकारले ऊप्रति लाचार बनेर तपाईँको चाहिँ पूर्ण रूपमा घुँडा टेकेर बसे पनि उसलाई घुँडा अब तपाईँ र म जस्ताले सक्छौँ।
नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेका विज्ञप्तिहरू प्राय अङ्ग्रेजीमा हुन्छन्, तर यो नेपालीमा भएको छ। यसको प्रष्ट कारण के छ भने उनीहरू फोर्सफुल्ली, मेसेजफुल्ली यो विषयमा प्रतिक्रिया दिने पक्षमा पनि छैनन्। अब तिनका कार्यकर्ताहरू सडकमा अनेक भनेर हिँड्छन्, त्यो यो कागज जत्तिकै नक्कली हो कि वा सक्कली हो त्यो भन्न सकिँदैन।
त्यो नक्सा प्रकाशित गर्दाखेरि बाँकाली पश्चिम भएको चाँदनी र दोधारा दुईटा गाविस चाहिँ भारतको पोल्टामा पारिदिएर भारतकै नक्सामा मिसाइदिएर प्रकाशित गरेको थियो।
नेहरू र गान्धीको चेला होइन, पोलिटिकल्ली म सरदार पटेलको चेला हुँ, विस्तारवादी हुँ।
पृथक केही विचारहरू सम्भव भएसम्म व्यक्त गर्ने म कोसिस गर्छु। कुनै पनि घटनामा परिणाम महत्त्वपूर्ण कुरा हुँदैन, कुनै पनि घटनामा कारण महत्त्वपूर्ण कुरा हुन्छ। यो जो नक्साको कुरा आइरहेछ, यो नक्सा चाहिँ परिणाम हो, कारण होइन। कारण के हो भने लामो समयदेखि त्यस नक्साभित्र पारिएका नेपाली भूगोलहरू क्रमशः उतातिर दिने अथवा उताले लिँदा हामीहरूले सहने एउटा लामो परिपाटी हाम्रो देशमा चल्यो। अब अहिले हिरेन दाईले एउटा कुरा भन्नुभयो, जो कालापानीमा भारतीय सेना बसेको भन्ने कुरा, त्यो 1952 भएको 18वटा त्यस्ता खालका चेकपोस्टहरू थिए जो 27 सालमा कीर्तिनिधि विष्ट प्रधानमन्त्रीत्व पालामा फिर्ता पठाइए। भारतीय सेनाको हेडक्वार्टर थियो यहाँ माथि, त्यो सरस्वती क्याम्पस नेरी। टङ्कप्रसाद आचार्यको पालाभन्दा, टङ्कप्रसाद आचार्यको पाला भनेको 2013 साल हो, 12-13 साल, त्यो बेलासम्म नेपाली क्याबिनेटको बैठक चाहिँ भारतीय दूतावासमा बस्दो रहेछ। त्यस्तो खालको प्रणाली थियो हाम्रो। र 17 सालको घटना भयो, त्यसपछि राजा महेन्द्रको अठोटले गर्दा भारतीय सैनिक पोस्टहरू जसको सङ्ख्या 18 भन्ने थियो तिनीहरू उता पठाइए। अघि हिरेनलाल दाईले भनेअनुसार त्यसमध्ये एउटा कालापानीको चेकपोस्ट चाहिँ कायमै रह्यो र त्यो चेकपोस्ट त्यही हो भन्ने कुरा दाईले अघि भनेर जानुभएको छ।
अब मैले त्यसलाई फेरि रिभिजिट गर्नु पर्यो, मेरो सूचनामा यो थिएन। मेरो सूचनामा 2019 साल भनेपछि 1962 मा जो इन्डिया र चाइनाको बिचमा बोर्डर वार भयो, त्यो वारको क्रममा इन्डियनहरूको एउटा ट्रुप, मिलिट्री ट्रुप कालापानी आइपुग्यो र त्यो कहिले पनि फर्केर गएन र त्यो लगातार आजसम्म बसिरह्यो। एउटा प्रकरण यो छ। अर्को प्रकरण लिपुलेकको छ। लिपुलेक सम्बन्धमा गत वर्ष मात्रै भारतीय प्रधानमन्त्री बेजिङमा गएको बेला जुन संयुक्त विज्ञप्ति जारी भयो, त्यो संयुक्त विज्ञप्तिमा लिपुलेक उल्लेख गरियो। त्यो लिपुलेक उल्लेख गरिसकेपछि हाम्रो नेपालका राष्ट्रवादीहरूले, अब त्यसमा मिडियाहरू पनि होलान्, उनीहरू जम्मैले यो विषयलाई आपत्तिको विषय बनाएर यो के भइराखेको छ, चीनको पनि यसमा संलग्नता भयो, यो हस्तक्षेपकारी कुरा हो, यो स्वीकार्य छैन भन्ने कुरालाई फेरि एकपल्ट उजागर गरियो। यो के हो त भन्ने विचार आयो फेरि हामीलाई पनि। जस्तो कालापानी चेकपोस्टको कुरा आयो अहिले, र यसमा के भएको अझ हेर्नुपर्छ भन्ने ठाउँमा मैले आफूलाई पनि उभ्याएँ। अब लिपुलेकमा के भएको त, फेरि लिपुलेकको कुरा पनि उल्टाइयो। उल्टाउँदाखेरि के देखियो भनेदेखि लिपुलेकलाई पनि भारत र चाइनाले 2011 सालदेखि अर्थात् मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वको पालादेखि उद्धरणमा लिने गरेका रहेछन्। 2011 सालदेखि 2075 सालसम्म लगातार कुनै न कुनै रूपमा उनीहरूले लिपुलेकलाई पनि त्यस रूपमा उद्धरणमा लिएको कुरा हामीले 2075 सालमा मात्रै नोट गर्यौँ भन्ने यो कसलाई दिने दोष हो? यो आफ्नो सिमानाप्रति, आफ्नो चौहद्दीप्रति, आफ्नो ऐतिहासिक दस्तावेजप्रति प्रत्येक नेपाली जागरुक हुन नसके पनि नेतृत्व त जागरुक हुनुपर्छ, राज्य त जागरुक हुनुपर्छ, त्यसमा ऊ सचेत हुनुपर्छ। त्यो भएको पाइएन। त्यसपछि भारतले के ठान्यो भने अब यी भूमिहरू स्थायी रूपमा हाम्रा भए। त्यसैको परिणाम भर्खरै निस्किएको भारतको राजनीतिक नक्सा हो, जो उसले संविधानको, त्यहाँको संविधानको धारा 370 मा जम्मू काश्मीर विषयमा जुन नयाँ स्थिति त्यहाँ उत्पन्न भएको छ त्यसलाई व्यवस्थापन गर्ने हुन सक्छ कारणले त्यो नक्सालाई बजारमा ल्याइएको छ, जसको सक्कल कपी हामीले अहिलेसम्म पनि देखेका छैनौँ। यो हो परिदृश्य। अब यसको दोष कसलाई दिने? यसको दोष अमुक सरकारलाई दिने, यसको दोष सुगौली सन्धिलाई दिने, वा सुगौली सन्धिका हस्ताक्षरकर्ताहरूलाई दिने, कसलाई दिने? यही हो प्रश्न। मैले देख्दाखेरि सबभन्दा पहिला हामीले यो कुरा बुझ्नुपर्छ, कालापानी कुन कारणले, कुन मितिमा, कहिले त्यहाँ भारतीय सेनाले आफ्नो बनायो? भारतीय सेनाले आफ्नो बनाइरहँदा त्यसको प्रतिरोध हामीले किन गरेनौँ? अहिले स्वागत नेपालले नेपाली सेनाको कुरा गर्नुभयो, नेपाली सेना त्यो बेला कहाँ थियो? सेनाले त्यो रक्षा गर्ने हो कि सरकारले त्यो रक्षा गर्ने हो? त्यहाँ स्थानीय प्रशासकहरू पनि थिए, जो आजभोलि नेपाली मिडियामा ठुल्ठुलो राष्ट्रवादी कुरा गरिरहेको पनि म सुन्छु। ती राष्ट्रवादीहरू त्यति बेला के धुप बालेर बसिरहेको थिए, के गरेर बसिरहेको थिए तिनीहरू? नापी विभागको पनि कुरा आयो, नापी विभागमै काम गर्ने धेरै साथीहरू अहिले पनि नापी विज्ञ भएर बजारमा हिँडिरहेका छन्। के यो नापीको कुरा, नेपाली सीमा विचलनको कुरा आज मात्रै भएको हो? यो बारेमा कार्यालयहरूमा कस्तो अभिलेख थियो हिजो? त्यो बेला उहाँहरूले कस्तो भूमिका खेल्नुभयो? यी कुराहरूलाई सविस्तार नबुझिकन, परख नगरिकन न त यसमा हामी सही दृष्टिकोण बनाउन सक्छौँ, न त हामीले भनेको कुरामा नै कुनै तर्क हुन्छ। खालि बोल्नु महत्त्वपूर्ण कुरा हुँदैन, किनभने बोल्ने वक्ताहरू हामीले धेरै देख्यौँ। हाम्रा नेताहरूले के केसम्म भनेका थिए त हिजो? जनयुद्धको कुरा गर्थे, सुरुङ युद्धको कुरा हुन्थ्यो, के के कुरा हुँदैन थियो हिजो। तर ती घटनाहरू कहिले पनि भएनन् नेपालमा। न सुरुङ युद्ध भयो, न जनयुद्धको मर्म कहिल्यै साकार भयो। उल्टो जनयुद्धका लडाकाहरूले आज मागेर हिँड्नुपर्ने स्थिति आयो। विश्वास गर्न सक्ने स्थिति कहीँ पनि छैन आज। विश्वासको यो पर्दालाई अब हामीले चिर्नुपर्नेछ र त्यो पर्दाको पर, जो कालो पर्दाको पर भएको सत्यलाई अब हामीले सडकमा ल्याउनु पर्नेछ। त्यसपछि मात्रै बोल्नुको अर्थ हुनेछ। हामीले विस्तारवादी भारतको पनि विरोध गरेर हेऱ्यौँ, साम्राज्यवादी अमेरिकाको पनि विरोध गरेर हेऱ्यौँ, तर सबभन्दा ठुलो भक्ति तिनै मान्छेले आज देखाइरहेका छन् जो विस्तारवाद विरोधी थिए। साम्राज्यवाद त उनीहरूको जीवनको सबभन्दा गौरवशाली स्थान भइराखेको छ अहिले। हामी बेकुफ भइराखेका छौँ आज। अब बेकुफ भएर समय गुजार्नुपर्ने दिन अब गयो मैले देख्दा। त्यसकारण अब हामीले कहाँ उभिनुपर्छ भनेदेखि कुनै पनि कुरालाई सत्यापन गरेर त्यो सच्चाइको आधारमा मात्रै आफूलाई उभ्याउनुपर्छ। नेताहरूले खुब मासु मासु भ्यागुतो गर्दा रहेछन्। अप्पर कर्णालीको कुरा छ, नौमुरेको कुरा छ, कोशीको कुरा छ, गण्डकीको कुरा छ। जसले कोशीको विरोध गर्यो त्यसले गण्डकी गर्यो, जसले गण्डकीको विरोध गर्यो त्यसले महाकाली गर्यो, जसले महाकालीको विरोध गर्यो त्यसले नौमुरे गर्यो, जसले नौमुरेको विरोध गर्यो त्यसले अप्पर कर्णाली गर्यो। हामीहरू रमिता हेरेको हेरै भयौँ, केही पनि गर्न सकेनौँ। यसले आजको दिन आएको छ, यसले आजको स्थिति उत्पन्न भएको छ। मलाई लाग्दैन कि हामी धेरै मानिसहरू यसमा चनाको छौँ, किनभने विश्वविद्यालयको अध्ययन अध्यापनको प्रणाली पनि त्यस्तै छ। आज मात्रै अखबारमा खबर आएको छ कसरी विश्वविद्यालयका उत्तर पुस्तिकाहरू बेचबिखन हुन्थे, कसरी डिभिजनहरू पैसामा किनिन्थे, कसरी 6 नम्बर ल्याउनेले 15 लाख खर्च गरेर पछाडि 9 थपेर राष्ट्रपतिबाट स्वर्ण पदक लियो, कसरी ऊ 9 महिनापछि गएर सर्वोच्चको न्यायाधीश हुँदै थियो, जहाँ स्वागत बाबुहरू गएर वकालत गर्नेवाला हुनुहुन्थ्यो। अब न्यायाधीशमाथि पनि विश्वास गर्ने स्थिति रहेन, पेसाविदहरूसँग पनि विश्वास गर्ने स्थिति रहेन। त्यसैको परिणाम आज कालापानी आएको हो। यसको कुरा यति मात्रै हुँदैन, यो खालि कालापानीसँग मात्रै जोडिँदैन, प्रकारान्तरले यो देशै सिद्ध्याउने कुरासँग गएर जोडिन्छ। अब म लामो नबोलिकन निष्कर्षतिर जान्छु र यसको निष्कर्ष निकाल्छु। यो सबै अध्ययन गर्दाखेरि, नेताहरूको प्रवृत्ति हेर्दाखेरि, युवाहरूको चरित्र देख्दाखेरि, मिडिया जगतको पनि प्रस्तुति देख्दाखेरि म कुन निष्कर्षमा आएको छु भने हामीले यो सब गरिरहनुको पछाडि जम्मा दुईटा कारण छन्, खास गरी सीमाको सन्दर्भमा। पहिलो कारण भनेको हामीलाई मूल राष्ट्रिय मुद्दामा आउन नदिएर यस्तै मुद्दाहरूमा अल्मल्याएर हाम्रो समृद्धिको बाटो, हाम्रो स्थायित्वको बाटो कहिले पनि उगार्न नदिने, एउटा यो छ। दोस्रो, हामीलाई जहिले पनि सिमानाको किचलोमा बाँधी राखेर एक दिन गएर एउटा यस्तो गम्भीर स्थिति उत्पन्न गराइदिने जसले गर्दाखेरि यहाँ भयावह एउटा स्थिति बन्न सकोस्। होइन भने सुगौली सन्धिको लगत्तै हाम्रो दक्षिणतिरको सीमाङ्कनको प्रक्रिया सुरु भएको हो 1817 इस्वीबाट। त्यो आज 200 वर्षभन्दा बढी भइसकेको छ। जब 1800 किलोमिटर सीमाङ्कन गर्नको लागि 200 वर्ष लाग्छ, रानी पोखरी बनाउन त 10 वर्ष लाग्यो मैले माने, किनभने त्यहाँ माछा थिए, माछा निकालेर भुटुवा बनाउनु पर्थ्यो, दारूसँग बसेर खानु पर्थ्यो, मैले माने। त्यो खुला सिमानामा के थियो र? तर 200 वर्ष हामी त्यसमा लड्यौँ। अब हामी तुलना गरेर हेरौँ, चाइनातर्फको जुन सीमाङ्कनको प्रक्रिया हो त्यो 1960 को एडी 1960मा सुरु भयो र 6 वर्षमा त्यो सम्पन्न भयो। 1960मा सुरु भएको सीमाङ्कन कार्य 1966को वरिपरि सम्पन्न भयो। मेरो विश्वास के छ भने उत्तरतर्फ हाम्रो सीमागत समस्या केही पनि छैन अहिले, तर भारततर्फ 71 भन्दा बढी ठाउँमा हाम्रो सीमागत किचलो छ। एकतर्फी बाँध बनाउने कुराहरू पनि कहिल्यै घटेनन्, अन्तर्राष्ट्रिय कानुनले पनि कहिल्यै काम गरेन हाम्रो देशमा। यस्तोमा आएर पनि बोल्नुपर्छ जिन्दगीमा। यसमा सुधार नआउँदासम्म हामी केही पनि गर्न सक्दैनौँ। साथीहरू रिसाउनुहुन्छ, यसमा हामीले सुधार गर्नुपर्छ। अर्को समस्या यो पनि हो, त्यसपछि विचार सही ढङ्गले त्यहाँ सम्प्रेषित हुँदैन। अब त्यसो भएको हामीलाई चाहिँ के भनेदेखि सीमागत फ्रेजाइल भनेको के हो? फ्रेजाइल के हो? फ्रेजाइल भनेको नेपालीमा हजुर, फ्रेजाइल भनेको फ्रेजाइल, अस्थिर, अनिश्चित एउटा परिवेशमा राखेर जहाँ आफूलाई अनुकूल पर्छ त्यहाँ हान्ने दुराशयबाट यो सीमागत समस्यालाई पालेर राखिएको छ। एउटा हामीलाई स्थायित्वमा जान नदिने, अर्को हामीलाई अन्यलमा राखेर अन्यलताको बीचमा हामीलाई सिद्ध्याउने। यो दुईटा कारणले गर्दाखेरि यो सीमागत समस्या यिनीहरूले लामो समयसम्म पालिराखेको भन्ने स्पष्ट भएको छ। यिनीहरू कति डराउँछन् भन्ने आजको विज्ञप्तिको कुरा आयो। पहिलो कुरा त त्यो विज्ञप्ति सक्कली हो कि नक्कली हो भन्ने कुरा नै प्रष्ट छैन। दोस्रो कुरा, जुन खरदारले त्यो कागजको तल मितिको माथिबाट एउटा आर जस्तो अक्षर लेखेको छ, त्यो खरदारले त्यहाँ सही गर्ने बेलामा या त डरले उसको हात काँप्यो, होइन भने त्यो मान्छे आफै उताको भत्ता खाने व्यक्ति हो। त्यसपछि उसले बुझिने गरी त्यहाँ सही गरेको छैन। र याद गर्नुपर्ने कुरा के छ भने आजसम्म नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेका विज्ञप्तिहरू प्राय अङ्ग्रेजीमा हुन्छन्, तर यो नेपालीमा भएको छ। यसको प्रष्ट कारण के छ भने उनीहरू फोर्सफुल्ली, मेसेजफुल्ली यो विषयमा प्रतिक्रिया दिने पक्षमा पनि छैनन्। अब तिनका कार्यकर्ताहरू सडकमा अनेक भनेर हिँड्छन्, त्यो यो कागज जत्तिकै नक्कली हो कि वा सक्कली हो त्यो भन्न सकिँदैन। साथीहरू रिसाउँछन्, त्यो कुरा मलाई थाहा छ, तर यिनीहरूको रिसको झोकमा कहिलेसम्म बस्ने हो हामी? कसैले त बोल्नु पर्यो, त्यसकारण हामी बोल्दैछौँ। धेरै कुरा लामो नगरौँ, कुटे खाने डर हुन्छ, समय खराब छ साथी हो। पुर्खाहरूले यो देश हामीलाई बनाइदिए, तर हामीले यसलाई झगडा खाएर गरेर खान सक्ने जस्तो हाम्रो चरित्र हेर्दा मलाई लाग्दैन। सबैलाई यो देश घाँडो भएको रहेछ, मैले यही बुझेको छु। ठिक छ, पुर्खाले जति बलिदान गरे गरे, पुर्खाले जे नासो दिएको हुन्छ, बाउले जे सम्पत्ति दिएको हुन्छ, छोराको काम त्यो सम्पत्तिलाई नातिसँग हस्तान्तरण गर्ने हो। त्यसकारण छोराको भेल्यु छ समाजमा। अब अहिले छोरी पनि त्यही ठाउँमा आइपुगेको भन्ने छ र पैतृक सम्पत्तिमा ठुलो दावा छ अहिले। तर हामीले बाबुले दिएको त्यो विरासतलाई सुरक्षित बाबुको नातिसम्म हस्तान्तरण गर्न सकेनौँ भने हामी जन्मिनुको कुनै पनि अर्थ छैन। मान्छेको सबभन्दा ठुलो महत्त्व नै त्यही हो भन्ने छ र त्यो ठाउँमा आज हामीहरू छौँ। अब हेरौँ हामी कति गर्न सक्छौँ। मैले देख्दाखेरि त एकदम सीमित स्पेस छ हामीले गर्न सक्ने। अब गर्न सक्छौँ भने गरौँ, अब गर्न सक्दैनौँ भने गर्न नसक्ने कुरा गरेर हिँड्नुको पनि केही अर्थ छैन भन्ने। किनभने मैले यो बिचमा पनि यो 25-26 वर्ष पनि यही विषयमा कुरा गर्दै लाँदाखेरि मैले के थाहा पाएँ भने भित्रभित्र यो एजेन्डा चलाउने, धन्दा चलाउनेमा को पो काम गर्दा रहेछन् मान्छे त। कोही पदको धन्दा गर्ने, कोही ठुलो पार्टीमा पुग्ने, कोही दामको धन्दा गर्ने, यस्तो पो गर्दा रहेछन् गाँठे यिनीहरू त। हो कि भन्यो यसो गर्यो, हो कि भन्यो यसो गर्यो, भरे त यसो पो रहेछ विषय त। अनि त्यसबाट पनि म चाहिँ अलिकति पन्छिनु राम्रो हुन्छ होला भन्नेपट्टि छु। अब भाइहरूले आज लौ न भन्नुभयो, अब कति यसमा भनियो कति भनिएन, केही कुरा भनिएको भए यसमा विचार विमर्श गरौँ। त्यस्तो कसै मुलुकप्रति पनि अब त्यस्तो विद्रोहको कुनै अर्थ रहेनछ भन्ने जीवनको अनुभव भयो। 60 वर्ष नागिसक्यो, कहिले भारतको विरोध गर्न लगाए, कहिले अमेरिकाको विरोध गर्न लगाए, कहिले कसको विरोध गर्न लगाए, केही अर्थ भएन त्यसबाट। जनताले झन् दुःख पायो। अघि स्वागत बाबुले भन्नुभयो 5 कट्ठा जग्गा भएको त्यही पनि अर्काले खाइदियो। अब राष्ट्रियता भन्यो, हाम्रो गौतम भाइ के नाम हो, गोविन्द गौतम कञ्चनपुरमा मर्यो, क्षतिपूर्ति पनि माग्न सकेन हाम्रो देशले। उसका छोराछोरीहरू अहिले भिख मागेर हिँड्छन् होला, हामीले सुनेकै छैन। अनि को मर्छ त यो देशको लागि? पुर्खा पो मूर्ख थिए मरे, अहिलेको मान्छे त्यति मूर्ख कहाँ छ गाँठे? ऊ त बाँच्नेपट्टि छ जताबाट पनि। त्यसकारण देश आज गौण विषय बनेको छ। अब सम्भव हुन्छ भने देशलाई पहिलो प्राथमिकता राखौँ। नेसन फर्स्ट भन्छन्, बाहिर गयो भने मुलुकमा म कहिले कोरिया पुगिरहेको हुन्छु, कहिले इन्डिया पुगिरहेको हुन्छु, कहिले कहाँ पुगिरहेको हुन्छु। अमेरिकैमा गयो भने पनि राम्रो गर्न सक्छौ देशको लागि, ठिकै छ, कमसेकम नराम्रो त नगर भनेर लेखेको हुँदो रहेछ भित्तामा। युकेमा गयो, most important place in the world is house भनेर लेखेको हुँदो जहीँ तहीँ ट्रेनतिर। हाम्रो यहाँ न एउटा आदर्शमा गइराखेको छ, न एउटा रूपान्तरणमा गइरहेछ, न एउटा विज्ञानमा गइरहेछ, न एउटा ज्ञानमा गइरहेछ, खालि गाली गरिरहेछ, भारत भनेछ, फलानु भनेछ। यसबाट मैले लेख्दा त्यस्तो निष्कर्ष केही पनि आउँदैन र यो नक्साको विषयले पनि हामीलाई त्यही ठाउँमा छोड्ने जस्तो म देखिराखेको छु। जे कुरा मैले भनेको छु तपाईँहरू सामग्री पल्टाउनु होला, तपाईँहरूसँग छैन भने मसँग सम्पर्क राख्नु होला। सबलाई म सामग्री दिन्छु, फोटोकपी गरेर दिन्छु, मेरै पैसाबाट दिन्छु बरु, तर नलेजफुल हामीले हुनुपर्छ। जुन कुरा मैले यहाँ भनेको छु 3 वर्ष अगाडिसम्म केही मैलाई थाहा रहेनछ। यत्रो हिस्ट्रीको पराठा हेर त, आमामामामामा, त्यस्ता महत्त्वपूर्ण कुरा मैलाई थाहा छैन। कस्तो पढाइयो, कस्तो पढियो हाम्रो देशको एजुकेसन सिस्टम, त्यो फर्केर हेर्दा मलाई अट्टाल्स जस्तो हुन्छ, काली जस्तो लाग्छ। त्यो ज्ञानले कोही पनि काहीँ पुग्दैन। आज त्यही कुरा भइराखेको छ, ठ्याक्कै त्यही कुरा भइराखेको छ। त्यो ज्ञान प्राप्त गर्ने एउटा क्षणको रूपमा आजको समय हामीले गुजार्यौँ भने त्यो बहुतै अर्थपूर्ण हुनेछ। अरू कुराहरू खालि गफको रूपमा रहनेछन्। मेरो विचार सुनिदिनु भयो, मेरो अलिकति भाइ छोरा सम्झेर यसो गरिहाल्ने मन छ, क्षमा दिनु होला, अभिप्राय गलत होइन।
डाक्टर साहब,
Thank you. हजुर हजुर
एउटा जिज्ञासा छ। यो भारतको नयाँ नक्सा आयो, एउटा परिणाम भयो जुन परिणाम हामीलाई स्वीकार्य भएन होइन।
हजुर हजुर।
अब अर्को परिणाम निकाल्नु पर्यो जुन हामीलाई स्वीकार्य होस्।
हो,
त्यो परिणाम निकाल्ने कसरी होला डाक्टर साहब, बाटो देखाइदिनु पर्यो भने।
त्यो त देश हाँक्ने भनेको नेतृत्वले हो, राज्यले हो। एउटै उपाय के छ भने यी एजेन्डा लिएर जनमानसमा जाउँ, यो कुरा बुझ्नेलाई प्रतिनिधित्व गरेर हाउसमा पठाउँ, अथवा सत्ता नै हामीले हात पारेर देशलाई माया गर्ने पङ्क्तिलाई शासनको बागडोर दिउँ। अर्को त केही पनि विकल्प छैन। हामी प्रतिनिधि त्यस्तोलाई छान्ने जसले यो नक्साको पक्षमा मात्रै जीवन बितायो, त्यस्तोलाई कहिल्यै नछान्ने जसले यो गलत हो भनेर चाहिँ जीवन बितायो। अब हाम्रो चोइस क्यास्ट्रोले भने जस्तो कि समाजवाद होइन मृत्यु भन्थ्यो क्या त्यो बुढाले। त्यहाँका जनताले समाजवादको बाटो रोजे, क्युबालाई उठाए। अब हामी कि सही प्रतिनिधित्व त्यहाँ पठाउनु पर्यो, होइन भने पर्खिनु पर्यो के हुन्छ। मैले देख्दा अर्को विकल्प छैन।
भनेपछि यही सत्ताबाट नेपाली जनताले चित्त बुझ्ने परिणाम पाउन सक्दैनन्, त्यही निष्कर्षमा पुग्दा हुन्छ।
अब 60 वर्षको इतिहासले त त्यही भन्छ, किनभने यो कुराबाट उन्मुक्ति पाउनको लागि नेपालको दरबारले एक प्रकारले नेतृत्वदायी भूमिका खेल्यो। त्यसलाई आज हामीले असान्दर्भिक बनायौँ। कसैले पनि दरबारले गरेको योगदानको कुरा गर्यो भने त्यसलाई प्रतिगामी भन्छन्, यी झट्टीले हाल्ने। अब जब हाम्रो चाहना छ भने मैले के गर्न सक्छु र? होइन भने त ल भन्नुहोस् न, यो अवधिमा 182 राजनीतिक दल खुले, 3000 उद्योग बन्द भए, कार्पेट र गार्मेन्ट मात्रै हाम्रो 6 लाखको चाहिँ रोजगारी थियो। तिनीहरू नै हुन् आज चाहिँ अरबमा गएर काटिने, तिनीहरू नै हुन् ठमेलमा गएर नाच्नेहरू। किन रोजगारी काहीँ पनि छैन, भात नखाइकन हुँदैन। तर अब ल भन्नु न, हाम्रो आँखा अगाडि बाँसबारी के हो, ट्रली बस के हो, नेपाल यातायात के, साझा यातायात के हो, हरिसिद्धि के हो, हिमाल कारखाना के हो, भ्रिकुटी कागज कारखाना के हो, कहाँ गए त्यति जम्मै? गोरखकाली रबर उद्योग के हो, कहाँ गए तिनीहरू अहिले? अब ती खोल्ने चाहिँ प्रतिगामी, ती बन्द गर्ने चाहिँ क्रान्तिकारी भएपछि त परिणाम गलत आउने भएन। अब यो भन्यो भने प्रतिगामी मलाई तपाईँहरूले कुटाउने षड्यन्त्र गरेको रहेछ यी नै। मलाई मान्न दिनु न भाइ, अहिले म तपाईँहरूसँग भएर के बिग्रिया छ र? मलाई पद दिनु पर्दैन, गाडी दिनु पर्दैन। यो हो मैले बुझेको चाहिँ। बसौँ।
हस्।
Thank you.
औपचारिकता दिनुभन्दा पहिले धेरै पत्रकार साथीहरूलाई देखेर मलाई एउटा अनुरोध गर्न मन लागिहाल्यो। भोलि 11:30 बजे ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको आह्वानमा भारतीय दूतावास अगाडि विरोध कार्यक्रमको आयोजना हामीले गरेका छौँ र त्यो विरोध कार्यक्रममा तपाईँहरूको उपस्थितिका निमित्त म हार्दिक अनुरोध गर्छु। अब कार्यक्रमको औपचारिकतातिर लागौँ। संवाद चौतारीका अध्यक्षज्यू र पत्रकार साथीहरू, नेपालको भूभाग भारततिर पारेर भारतले आफ्नो राजनीतिक नक्सा निकालेको विषयले तरङ्गित भएर तपाईँ हामी यहाँ उपस्थित भएका हौँ। देश पुरै तरङ्गित छ, तर यो पहिलोपल्ट भएको होइन। आजभन्दा पहिले पनि भारतले नेपालको भूमि भारततिर पारेर आफ्नो नक्सामा नक्सा निकालेको योभन्दा अगाडिको नक्सा पनि हामी पाउँछौँ। तर यसपटक यो विषयले व्यापकता पायो। यो विषयले व्यापकता पाउनुको कारण चाहिँ के हो भने भारतले काश्मीरलाई उसको संविधानको धारा 370 हटाएर काश्मीरलाई दिएको विशेष अधिकारको अन्त्य गरेपछि र काश्मीरलाई छुट्टै र लद्दाखलाई छुट्टै प्रान्तको रूपमा घोषणा गरेपछि तपाईँ हामीले हाम्रो नेपालमा सातवटा राज्यको आन्तरिक रूपमा निर्माण भएपछि त्यसलाई देखाउनुको निमित्त नेपालको नक्सा पनि बनाइयो नयाँ, त्यसलाई भनिन्छ आन्तरिक नक्सा। तर भारतले चाहिँ आफ्नो थपिएको प्रान्त देखाउनको निमित्त बनाएको आन्तरिक नक्सामा पाकिस्तान अकुपाइड काश्मीर पुरै हाल्यो र हाम्रो चाहिँ पाकिस्तानसँग सम्बन्धित भन्दा पनि हाम्रो पश्चिमतर्फको सिमाना उसको उत्तराखण्डसँग जोडिएको छ र उत्तराखण्डमा नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुरा र कालापानी नदीलाई उसले देशभित्र समाविष्ट गरेको छ। यो सिमाना मिच्दाखेरि मुख्य रूपमा दुई प्रकारले मिचिन्छ। एउटा जमिनबाटै भित्र प्रवेश गर्ने, अब आकाशबाट प्रवेश गरे पनि सिमाना मिचियो, हस्तक्षेप भयो भनेर भनिन्छ, तर भौतिक रूपमा कुनै भूभाग क्याप्चर गर्नु पर्यो भने त्यो जमिनकै तलबाट आउनुपर्ने हुन्छ। र अर्को चाहिँ हुन्छ नक्साबाटै भूभागको अतिक्रमण। अहिले भारतले शनिबार जुन नक्सा सार्वजनिक गरेको छ त्यसमा चाहिँ जमिनबाट जमिन पनि मिच्यो अनि नक्साबाट पनि हाम्रो जमिन मिच्यो। यसरी दुवै तहबाट नेपालको जमिन उसले आफ्नो नक्साभित्र समाविष्ट गरिसक्यो। यो एउटा घटना हो। अब यो घटनालाई नेपाल सरकार कसरी हेर्छ, नेपालको नापी विभाग कसरी हेर्छ, नेपालको परराष्ट्र मन्त्रालय कसरी हेर्छ, नेपालको प्रधानमन्त्री कसरी हेर्नुहुन्छ, सत्तारूढ दलका शक्तिशाली अध्यक्ष कसरी हेर्नुहुन्छ, प्रतिपक्षी दलका अध्यक्ष कसरी हेर्नुहुन्छ भन्ने कुरा अब महत्त्वपूर्ण छ। आन्दोलनहरू भएका छन्, विरोध भएको छ, जुलुस निकालिएको छ, तर यो जुलुस सिजनल हो कि मनसुनी हो कि कहिलेकाहीँ ठुलो पानी परेपछि पानी नै नभएको ठाउँमा खरे बढ्छ, ठुलो बाढी पहिरो हुन्छ, तर पानी रहेपछि त्यो खरे पनि सुक्छ भने जस्तै यो आन्दोलनले कुन दिशा लिन्छ भन्ने कुरा आज निश्चित भइसकेको छैन। र यहाँहरू समक्ष म सर्वप्रथम नापी विभागको डिजीले के बोल्दै हुनुहुन्छ, के बोल्नुभयो भन्नेतिर तपाईँहरूको ध्यान आकर्षण गर्छु। उहाँले जब यो नक्सा सार्वजनिक भयो र बाहिर चर्चामा आयो, त्यस पछाडि उहाँले के भन्नुभयो भने कालापानी यो विवादास्पद क्षेत्र हो भन्नुभयो। विवादास्पद क्षेत्र त्यति बेला हुन्छ जब त्यहाँ सीमा निर्धारण गर्ने केही पनि चिज हुँदैन। कसले उसले त्यो मेरो भन्छ, म मेरो भन्छु भने त्यो विवादास्पद भयो। तर हाम्रो जुन क्षेत्र अहिले भारततिर परेको छ त्यो विवादास्पद होइन। कालापानीदेखि पश्चिमपट्टि काली नदी छ। सुगौली सन्धि अनुसार काली नदी नेपाल र भारत छुट्याउने बोर्डर रिभर हो। अनि बोर्डर रिभर मौजुद छ भने त्यो कसरी विवादास्पद हो? डिस्प्युटेड एरिया भनेर, डिस्प्युटेड टेरिटोरी भनेर जुन पदावली उहाँले प्रयोग गर्नुभएको छ त्यो भारतीय स्वार्थलाई बल पुग्ने गरी उहाँले भन्नुभएको हो। त्यसकारण कालापानी कुनै पनि हालतमा अथवा अहिले भारतले नक्साबाट जुन हाम्रो क्षेत्र ओगटेको छ त्यो कुनै पनि क्षेत्र विवादास्पद होइन। त्यो नेपालको अविभाज्य, नेपालको अखण्ड क्षेत्र हो र त्यसलाई भारतले आफ्नो कब्जामा राखेको देखाएको छ। अब एउटा कुरा चाहिँ हामीले नबोलिकन रहन सकिँदैन, त्यो कुरा के भने अहिले त्यो जमिन हाम्रो नक्सामा पनि छैन र त्यो जमिन हाम्रो हक भोगमा पनि छैन। कालापानी नभएको नक्सा नेपालको सरकारी कार्यालयमा छ भनेर बाहिर चर्चामा आयो र सरकारको जुन लोगो हो त्यो लोगोभित्रको नेपाल पनि कालापानी नभएको नक्सा चाहिँ राखेको छ भनेर आयो। त्यस पछाडि नापी विभागले हतार हतार के भन्यो भने हामीले चाहिँ कालापानीलाई इन्क्लुड गरेर नक्सा निकालेका छौँ भनेर। हिजो मैले गएर एउटा नक्सा मागेँ, त्यो बिक्री वितरणमा छैन, तर सरकारी कार्यालयमा राखिसकिएको छ भनेर उहाँले भन्नुभयो। र मैले विशेष रिक्वेस्ट गरेपछि मलाई एक कपी दिनुभएको थियो। तर त्यसमा जुन कालापानी देखाइएको छ त्यो कालापानी पनि सक्कली कालापानी होइन। अझै पनि नापी विभागले नेपाली जनतालाई ढाँटिरहेको छ र भारतीय स्वार्थ अनुकूलको व्यवहार गरिरहेको छ। हिजो भर्खरै शनिबार सार्वजनिक भएको नक्साका सम्बन्धमा नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेको छ। शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार। पाकिस्तानले शनिबार नक्सा सार्वजनिक भयो, उसले शनिबारै प्रतिक्रिया दियो, हामी कन्डेम गर्छौँ, हामी मान्दैनौँ, हामी संयुक्त राष्ट्रसङ्घ जान्छौँ, हामी अन्तर्राष्ट्रिय न्यायालय जान्छौँ भनेर त्यहाँको प्रधानमन्त्रीले बोलिसक्नुभयो। हाम्रो प्रधानमन्त्रीले हिजो बेलुका बल्ल बोल्नुभएको छ, कालापानी हाम्रै हो भन्नुभएको छ। र हिजोको विज्ञप्ति एकदम हास्यास्पद किन देखिन्छ भने त्यो विज्ञप्ति कसले जारी गरेको तपाईँले त हेरिसक्नुभयो, परराष्ट्र मन्त्रालयको लेटर प्याडमा छ, तर साइन कसको हो? त्यो डट पेनले लेख्छ कि लेख्दैन भनेर हामी कहिलेकाहीँ टेस्ट गर्छौँ नि, त्यो टेस्ट गरेर यस्तो गरी त्यहाँ साइन गरिएको छ त्यो विज्ञप्तिमा। जङ्गलमा रुखमा कहिलेकाहीँ चराले पातमा भनिन्छ, चराले चुच्चोले कोरेको भनेर भनिन्छ, त्यो हो भने थाहा छैन। तर के भने तपाईँहरूमध्ये कोही जङ्गल जानुभएको छ भने र रुखपात हेर्नुभएको छ भने कुनै कुनै पातमा क ख ग घ जस्तो देखिने अक्षर लेखिएको हुन्छ कि, त्यो चराले जानेर लेखेको होइन, चराले एबिसिडी जानेर अनि ट्राई गर्नु भनेर पातमा लेखेको होइन, त्यो संयोगवश भयो। के त्यो परराष्ट्र मन्त्रालयको विज्ञप्ति त्यस्तै विज्ञप्ति हो? अनि परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा अर्को एउटा गम्भीर कुरा के छ भने भारतले नेपालको जमिन राखेर नक्सा बनाएको तर्फ हाम्रो ध्यान गयो भनेको छैन। त्यहाँ त यस्तो समाचार आयो, त्यो समाचारप्रति हाम्रो ध्यान गयो भनेको छ। र यसरी नेपाल सरकारले भारत सरकारसँग यो विज्ञप्ति मार्फत पनि आत्मसमर्पण गरेको छ। होइन भने त भारतले सार्वजनिक गरेको नक्सामा हाम्रो जमिन किन पर्यो, आपत्तिजनक छ, हामी विरोध गर्छौँ भन्नु पर्थ्यो। त्यहाँ त समाचारप्रति सरकारको ध्यान गएछ, नक्साप्रति होइन। समाचार आउनु हुँदैन थियो भनेको हो कि, नत्र भने सरकारले नक्सामा भारतले हाम्रो जमिन उसको नक्सामा पारेकोमा विरोध हुनुपर्थ्यो, अब त्यो विरोध भएन। अहिले के देखिँदैछ भने साथीहरूले धेरै बोल्नुभयो, अब म बोल्नु नबोल्ने हो कि भन्ने जस्तो पो भयो त।
सुन्नु पर्यो नि, सुरेन्द्र केसीले हकार्यो भन्छन् फेरि पछि।
डाक्टर साहबको अलिकति कडा स्वर चाहियो। अब कुरा के भने तपाईँ हामीले बुझिदिनुपर्ने कुरा र खास गरी अहिले यो इस्युलाई निकै माथि उठाउनको निमित्त डाक्टर सुरेन्द्र केसी वा फणिन्द्र नेपाल वा स्वागत नेपाल वा हृदयलाल श्रेष्ठ कसैको पनि भूमिका त्यति ठुलो छैन जति तपाईँहरूको छ।
सुनिदिनु पर्छ।
हामीले बोलेको कुरा तपाईँहरूले भनिदिनु भयो भने त्यसले चाहिँ कसलाई पिन्च गर्ने हो त्यहाँ गर्ने हो। त्यसकारण तपाईँहरूको अहम भूमिका छ। यो भूमिका अब यो सिजनल होइन, कुनै पनि सङ्घर्ष नाकाबन्दी कति लामो भयो, पञ्चायत व्यवस्था विरुद्धको सङ्घर्ष पनि लामै थियो, गणतन्त्र ल्याउनुको निमित्त राजतन्त्र विरुद्धको सङ्घर्ष पनि लामो थियो। अब यो कालापानी पाउनको निमित्त हुने सङ्घर्ष कति लामो हुन्छ, त्यसले चाहिँ तपाईँ हाम्रो स्वाभिमान के हो, हाम्रो चाहिँ गौरव के हो भन्ने कुरालाई प्रमाणित गर्छ। अघि पनि मैले भने चुनावको घोषणा भएको छ, उपनिर्वाचन हुँदैछ। त्यो उपनिर्वाचनमा अब होड हुन्छ, एक किसिमको दौड हुन्छ, को बढी राष्ट्रपति देखिने, त्यो प्रयोजनको निमित्त पनि सडकमा सङ्घर्ष भइरहेको छ। होइन भने सत्तारूढ दलका अध्यक्ष, प्रतिपक्षी दलका अध्यक्ष, अरू ठुला दलका अध्यक्षहरूले सामूहिक रूपमा पत्रकार सम्मेलन किन गर्न सक्नुहुन्न भयो? जसरी हाम्रो संविधान घोषणा हुँदा 2072 सालमा एस जयशङ्कर त्यति बेला चाहिँ भारतको विदेश सचिव थिए, उनी त्यो संविधान घोषणा रोक्नको निमित्त आएका थिए, तर तिनवटा दलले मानेनन्। एक भारत संविधान जारी हुने मितिमै घोषणा हुन्छ भनेर भने, नभन्दै त्यही मितिमा हाम्रो संविधान चाहिँ घोषणा भयो। गर्न चाहँदा सकिँदो रहेछ नि त। र अब अहिले के देखिँदैछ भने भित्रभित्रै कालापानी कसरी नेपालले प्राप्त गर्ने भन्दा पनि कालापानी भारतका निमित्त महत्त्वपूर्ण छ, कसरी भारतलाई त्यो चाहिँ बुझाउने र लिङ्गरिङ गर्ने भन्नेतर्फ सरकारी संयन्त्र गइरहेको छ। नेपाल बचाउनुको निमित्त नेपालको नावि विभागको महानिर्देशकले काम गरिरहनु भएको छैन। के बोल्दाखेरि भारतलाई सजिलो पर्छ? डिस्प्युटेड ल्यान्ड भनिदियो, जुन विवाद हुनुपर्ने क्षेत्र नै होइन। सुगौली सन्धिले काली नदीदेखि नदी चाहिँ भारत र नेपालको सिमाना हो, ब्रिटिस इन्डिया र नेपालको सिमाना हो। 1947 अगस्त 15 मा इन्डिया चाहिँ बनेपछि त्यसको पनि सिमाना र हाम्रो नेपालको सिमाना चाहिँ महाकाली नदी नै हो। त्यो कुरा सुगौली सन्धिमा प्रष्ट रूपमा लेखिसकेपछि अब के प्रमाण खोज्ने? सूर्य पूर्वबाट उदाउँछ, सूर्य तातो हुन्छ भन्ने कुराको पनि प्रमाण चाहियो भन्यो भने या त्यो मान्छे बौलाएको हो या त्यो अनावश्यक रूपमा तर्क गरिरहेको छ भन्ने बुझ्नुपर्छ। त्यसै गरी भारत अनावश्यक रूपमा बखेडा झिकिरहेको छ, उसले चाहिँ प्रमाण खोजिरहेको छ, जबकि त्यो प्रमाण सुगौली सन्धिमा छ। त्यो सुगौली सन्धि भएको बेला अहिलेको इन्डिया त गर्भमा पनि थिएन। हेर्नुहोस्, यो इन्डिया 1947 अगस्त 15 मा जन्मेको मुलुक हो। अनि नातिले हजुरबालाई सिकाउने। नेपाल त सबभन्दा प्राचीन मुलुकहरूको सूचीमा पर्छ, प्राचीन र स्वतन्त्र मुलुकहरूको सूचीमा पर्छ। 200 वर्ष अङ्ग्रेजहरूको उपनिवेशमा रहेको मुलुकले अनि उसले हामीलाई नक्सा देखाउने, उसले हामीलाई सिमाना देखाउने। त्यसकारण अब यस्तो समय आएको छ कि नेपालीहरूले भारतीय प्रधानमन्त्री मोदीलाई नेपालीहरू मरेका छैनन्, नेपालीहरू पनि जीवितै छन् र उनीहरू आफ्नो देशको माटोको निमित्त मर्न मार्न तयार छन् भन्ने सन्देश दिन हामीले सक्नु पर्यो। तर यो सन्देश चाहिँ मुखले तपाईँको अगाडि मैले बोले जस्तै एकछिन बोलेर अनि फेरि अर्को समय चुपचाप, अनि कसले गर्ला, जस्तो उदाहरणको लागि तपाईँले सुन्नुभएको छ, बड्की फुलबारीयामा चाहिँ वीरगन्जको छेउमा 50 बिघा जमिन भारततिर पर्यो भनेर आयो, त्यहाँ गएर विरोध भयो, त्यहाँ म पनि गएर कालो झन्डा गाडेँ, तर अहिले पनि जमिन त भारततिरै छ। त्यसको चाहिँ त्यो सङ्घर्षलाई निष्कर्षमा पुर्याउने, त्यो सङ्घर्षलाई उपलब्धिमूलक बनाउने काममा नेपालका राष्ट्रवादी हामी कोही पनि हामी चाहिँ परिणाममुखी भएर उपलब्धिमूलक हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ भन्ने अवस्थामा हामी छैनौँ। अब अहिले नेपालको जमिन भारततिर पर्यो,
यहाँबाट फेरि 2.5 शब्द
सायद काश्मीरको पाकिस्तान अकुपाइड काश्मीर चाहिँ भारतको नक्सामा नपरेको भए आज हाम्रो सिमानाको कुरा यसरी उठ्ने थिएन। तपाईँहरूको अगाडि यति धेरै क्यामेराको अगाडि हामीले बोल्ने अवसर पाउने थिएनौँ। त्यसकारण thanks for Pakistan पनि भन्नुपर्छ। तर के भने इमरान खानले बोले जस्तो बोलेको शैलीमा हाम्रो केपी ओली प्रधानमन्त्रीलाई बोल्न आउँदैन अथवा उहाँ सक्नुहुन्न। अब हाम्रा वक्ताहरू पनि सबै आइसक्नु भएछ, सौभाग्यवश उहाँहरू नआइदिएको हुनाले म पहिलो हुन पाएँ, अब सायद अन्तिम हुन्थ्यो कि। तर म अब मेरो आफ्नो कुरा अन्त्य गर्नुभन्दा अगाडि
त्यसलाई बन्दै गरिदिउँ न, त्यसलाई बन्दै गरिदिउँ नि, त्यहाँ छोइयो कि त्यसलाई बन्दै गर्दा हुन्छ कि बरु आवाज सुनिहाल्यो त डिस्टर्ब भयो कि त्यो बन्दै कम्प्लिटली अफ भएपछि त्यसलाई अफ गर्ने त।
त्यो के भने भारतको प्रधानमन्त्री र चीनको राष्ट्रपति दुवै कार्यकारी हुन्। ती कार्यकारी प्रमुखहरू एक ठाउँ भेला भयो भने त्यहाँ म्याकमोहन लाइनको कुरा उठ्छ, त्यहाँ अरुणाचल प्रदेशको कुरा उठ्छ, त्यहाँ लद्दाखको कुरा उठ्छ, त्यहाँ तिब्बतको कुरा उठ्छ, त्यहाँ सिक्किमको कुरा उठ्छ, उठेरै छाड्छ। त्यो चाहे साइडलाइन टक होस्, चाहे त्यो टेबलमा फेस टु फेस कुराकानी होस्। त्यसै गरी इन्डियाको प्रधानमन्त्री र पाकिस्तानको प्रधानमन्त्री एक ठाउँ भेला भयो भने काश्मीरको प्रसङ्ग उठ्छ उठ्छ, अहिलेसम्म उठिरहेको छ। तर यसपटक पाकिस्तान, पुरै पाकिस्तानलाई भारतले आफ्नो नक्सामा राखेको हुनाले अब इमरान खानले बोलीले कुरा गर्ने हो कि अणुबमले कुरा गर्ने हो, त्यो चाहिँ प्रतीक्षाको विषय भएको छ। र हाम्रो दुर्भाग्य, अहिले हाम्रो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक भारतको प्रधानमन्त्री बन्नुभएका नरेन्द्र मोदीलाई कति पटक भेट्नुभयो होला, तपाईँ हामी आफै गर्न सक्छौँ। तर कुनै पनि भेटमा उहाँले नेपालको कालापानीमा भारतीय सेना बसेको छ, त्यो हटाउनु पर्यो। नेपालको लिपुलेखमा तपाईँहरूले चाहिँ हाम्रो बाटो भएर चाहिँ व्यापार गर्ने भन्नुभयो, हामीले सोध्दै सोध्नु भएन, हाम्रो सार्वभौमत्वमाथि प्रहार गर्नुभयो, किन यस्तो गर्नुभयो, त्यसमा सच्याइनु पर्यो। हाम्रो प्रधानमन्त्रीले भनेकै छैन अहिलेसम्म।
यसपछि एबिसी 4 बजे पनि 3 बजेभन्दा अगाडि नै रिपोर्ट गर्नु पर्यो।
अनि कहिल्यै पनि नेपालको प्रधानमन्त्रीले नेपालको भूभागको बारेमा, नेपालको लस्ट टेरिटोरीको बारेमा कुरा नगर्ने हो भने अब भारतलाई त मिच्छ मिच्छ नि।
त्यो गर्ने
भारतलाई महत्त्वपूर्ण कुरा हो कालापानी। त्यहाँ 17 देखि 18 हजार फिट अग्लो एउटा डाँडो छ। त्यो डाँडोमा उभिएर हेऱ्यो भने, दूरबीन लगायो भने तिब्बतमा के भइरहेको सबै कुरा देख्न सकिन्छ।
रिफरेन्सहरू
र तिब्बतबाट सेना अगाडि आएर चाहिँ कालापानीतिर आयो भने त्यो डाँडोबाट ढुङ्गा लडाइदियो भने त्यही ढुङ्गाले खिचेर बन्दुक चलाउनै पर्दैन, चिनिया सेना स्वतन्त्र हुन्छ। त्यति महत्त्वपूर्ण रणनीतिक महत्त्वको भूभाग भारतले सजिलै छाड्दैन। तर उसलाई सजिलो पार्नको निमित्त हामीले के गरिरहेछौँ भने 1962देखि अहिले चाहिँ अब 2019 सरी 2019सम्म हामी 58 वर्ष पुग्न लाग्यो, हामी वार्ता भनिरहेका छौँ, हामी प्रमाण जुटाइरहेका छौँ। अघि पनि मैले भने प्रमाण केही पनि चाहिँदैन, सुगौली सन्धि मात्रै एउटा यस्तो प्रमाण हो जुन प्रमाण 100% हो। त्यसमा 100% 100+1 गर्ने हो भने सुगौली सन्धि हुने बित्तिकै नाभि कुटी गुन्जीतिर चाहिँ महाकाली नदीभन्दा पूर्वतर्फ आएर को जमिन, जग्गा जमिन चाहिँ त्यो हाम्रो हो, ब्रिटिस इस्ट इन्डिया कम्पनीको हो, त्यहाँको चाहिँ कुत उठाउनुपर्छ भनेर त्यो प्रयास भएको थियो। तर नेपालले विरोध गरेपछि अनि फेरि ब्रिटिस अधिकारीहरूले नै त्यो नेपालको भूभाग हो, त्यहाँ नजानु, नचलाउनु भनेर दिएको पत्र पनि आज हामीसँग पहिलेदेखि नै सुरक्षित छ। त्यस्ता दस्तावेज लुकाएर, बोल्न डराएर, मरिन्छ कि भनेर, पैसा दिन्छ कि चुनावमा पछि फेरि यो कुरा उठायो भने फेरि हामी चाहिँ पैसा नपाएर चाहिँ प्रतिपक्षीसँग हार्नुपर्ने हो कि, यसरी डर र प्रलोभनमा बसेर नेपालका शासकहरू चाहिँ तपाईँ हामीमाथि शासन गरिरहेछन्। अब सौभाग्य नै भनौँ, प्रधानमन्त्रीले कालापानी हाम्रो हो भन्नुभएको छ, तर कालापानी त भारतको हातमा छ, त्यहाँ सेना छ। अब उहाँले भनेको कुरा पत्याउने कि भारतले सेना राखेर बसेको वास्तविकतालाई चाहिँ हामीले मान्ने, र यो गम्भीर कुरा हो। अब तपाईँहरूले जसरी यो कुरालाई चाहिँ उचाल्नुहुन्छ, तपाईँहरूको हातमा छ, पछार्नु पनि हुन्छ। अब केशवप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको झगडा पनि तपाईँहरूले गर्दा भएको भन्ने सुनिन्थ्यो। अब अहिले चाहिँ मैले फेरि ब्लेम गरेको होइन, अहिले चाहिँ यस्तो मौका तपाईँहरूको अगाडि पनि आएको छ कि तपाईँहरूलाई पनि सुत्दाखेरि निद्रा लागोस्, भोलिपल्ट बिहान उठ्दाखेरि फ्रेस महसुस होस् कि मैले भारत नेपालको पक्षमा, हेर्नुहोस्, we are not anti Indian, greater Nepal पनि एन्टी इन्डियन होइन, भनिन्छ कि फेडरेसन नेपाल एन्टी इन्डियन हो, म एन्टी इन्डियन होइन, म प्रो नेपाल हो। तर प्रो नेपाल जति पनि छौँ नि हामी, ती सबैलाई इन्डियाले के भन्छ भने तिनीहरू चाहिँ एन्टी इन्डियन हुन् भन्छ। अब मभन्दा पनि विज्ञहरू आइसक्नु भएको छ र मैले आफ्नो कुरा राखेँ। अब फेरि पनि दोहोऱ्याउँछु यहाँहरूसँग कि भोलि 11:30 बजे हामीले इन्डियाको दूतावास अगाडि लैनचौरमा विरोध कार्यक्रम राखेका छौँ। त्यहाँ तपाईँहरूको उपस्थिति अब यत्तिकै रूपमा होस् भन्ने म आशा गर्छु। धन्यवाद। जय नेपाल, जय ग्रेटर नेपाल।
चुत्था नेताहरू, चुत्था दलहरू, चुत्थो सरकार। तर बालकृष्ण समले भनेका छन्, चुत्थै देश भए पनि, चुत्थै देश भए पनि देशभक्ति त मर्दैन, चुत्थै देश भए।
देशभक्ति त मर्दैन।
त्यो बालकृष्ण समले भन्नुभएको यो देशभक्ति त मर्दैन चुत्थै देश भए पनि भनेको केवल जनताहरूका हकमा मात्रै लागू हुने हो, नेताहरूका हकमा चाहिँ मर्छ देशभक्ति।
त्यो उहाँले जनतालाई मात्रै भनेको। यो सन्दर्भमा संस्कृतमा अर्को एउटा भनाइ छ, वरम न राज्यम न कुराज राज्यम। यस्तो कु नेता, कु देश, कु सरकार हुनुभन्दा सरकारै नहुनु राम्रो। त्यसको रिइन्टरप्रिटेसन गर्न जरुरी छ। र one who doesn't love his nation can love none. जसले आफ्नो देशलाई माया गर्दैन नि, उसले आफ्नो प्रेमिकालाई पनि गर्दैन, आमालाई पनि गर्दैन, बुवा आमालाई पनि गर्दैन, प्रेमीलाई पनि गर्दैन, प्रेम पाउन लायक पनि हुँदैन। यो सबै जोड्दाखेरि अहिलेको स्थितिमा हामी कहाँ आइपुगेका छौँ भने म एकैचोटि निष्कर्षको कुरा गर्दैछु है, त्यसपछि म अरू तथ्य भन्छु। त्यो निष्कर्ष के हो भने हिरणलाल श्रेष्ठज्यूले अघि बताइसक्नु भएको छ कि समाधान पहिला बाइलेटरल, त्यसपछि ट्राइल्याटरल, त्यसपछि अनि मल्टिल्याटरल अर ग्लोबल इफोर्टहरू के के लगाउन सकिन्छ त्यो लगाउँ। त्यो होइन, यो एक्सट्रिम जस्तो लाग्न सक्छ। अहिले भइरहेको के हो भने आन्तरिक नीति, आन्तरिक राजनीतिक विकासमा होस् कि परराष्ट्र सम्बन्धमा होस्, सरकारले नगरे, राज्यले नगरे, नागरिकले गर्छ, एक व्यक्तिले गर्छ, एउटा सानो व्यक्तिहरूको समूहले गर्छ। अहिलेको विश्व यो हो। परराष्ट्र सम्बन्धलाई, परराष्ट्र नीतिलाई केवल सरकारको लबिङ, केवल सरकारको निर्णय होइन, तपाईँ र म दुईजनाले परिवर्तन गरिदिन सक्छौँ, तपाईँ र मैले सक्छौँ, केवल दुई चारजनाले। यो मेरो भूमि हो भनेर सङ्घर्ष गरिरहेको समूहलाई संयुक्त राष्ट्र सङ्घले प्यालेस्टाइनी युद्धको यहाँलाई थाहा छ, यहुदीहरूलाई लगायत राष्ट्रको मान्यता दिएर संयुक्त राष्ट्र सङ्घीय भेला बैठकहरूमा राष्ट्रको मान्यता दिएर बोलाएको छ। त्यो भूमिका लागि सङ्घर्ष गरिरहेको समूहलाई पनि संयुक्त राष्ट्र सङ्घले। मैले भनेको के हो भने अहिलेको विश्व यस्तो भइसकेको छ कि मेरो देशले भारतसँग घुँडा टेके पनि, मेरो देशको सरकारले घुँडा टेके पनि, यो राज्यले टेके पनि, यो छुत्थो भए पनि तपाईँ र म दुईजनाले परिवर्तन गरिदिन सक्छौँ भारतसँगको सम्बन्ध। त्यो के हो भने जसरी ट्विन टावरमा लगेर विमान ठोक्काइयो, जसरी विश्व व्यापार केन्द्रको भवनमा ठोक्काइयो, अमेरिकी रक्षा मन्त्रालयको भवन पर तपाईँको पेन्टागनमा ठोक्काइयो, त्यो केवल एउटा सानो व्यक्तिहरूको समूहले गर्यो। त्यसले विश्व शक्ति सन्तुलनमा परिवर्तन ल्याइदियो, हलचल ल्याइदियो। मेरो देशको देवनारायण यादव, जसको म 4 महिना अगाडि मात्र उहाँको घरमा पुगेको थिएँ, उहाँले आफूले खेतीबारी गर्दै गरेको, खनजोत गर्दै गरेको र त्यहाँबाट आएको अनाजले आफ्नो परिवारको पेट पाल्दै गरेको जमिनमा अहिले भारतीयहरूले खेती गरिरहेका छन्। सरकारले निकाल्छ यो एउटा प्रेस विज्ञप्ति। विज्ञप्तिको जम्मा भाषा के हो भने मेरो देशको मिडियाले देखिहाल्यो, जनताले थाहा पाइहाले, मलाई खपिन सक्नुभयो, चाकरी तिम्रै गर्ने हो, मलाई माफी देऊ, यति चाहिँ बोल्छु। त्यसकारण मिडियाले ल्याएको, सञ्चार माध्यमले ल्याएको कुराप्रति मेरो ध्यानाकर्षण भएको छ भनेर टुङ्ग्यायो विज्ञप्ति। यो के हो? सरकारले ल्याएको विज्ञप्तिले के भनिरहेको छ? अझै पनि यही लम्पसारवादी, अझै पनि यही समर्पणवादी, अझै पनि यही तोम शरणमवादी, यो विचार उसले स्पष्ट रूपमा भारतका लागि अगाडि राखिदिएको छ। माफी मागेको छ विज्ञप्तिमा, मैले यसलाई टार्न सकिनँ, नबोली बस्न सकिनँ, यति चाहिँ बोल्छु, तर मलाई कृपा चाहिँ गरिदेऊ भनेर भनेको छ विज्ञप्तिमा। त्यो विज्ञप्तिको मूल अर्थ यति मात्रै हो। यो अवस्थामा सरकारले सुरुमा आफूले भन्नुपर्ने हो कि होइन कि यहाँ यहाँ यो यो मिचियो, यो यो ठाउँमा यति यति मिचिएको छ, यो तिमीले छोड्नुपर्छ। सरकारले बोल्ने भाषा यो हुन्छ कि के हुन्छ? अहिले पनि नेपालको जम्मा 26वटा जिल्लाको सिमाना जोडिएको छ भारतसँग। 26 मध्ये 23वटा जिल्लामा सिमाना मेचिएको छ। त्यसमध्ये 60,665 हेक्टर जमिन अहिले पनि मिचिएको छ। हाम्रो सोच हेर्नुहोस्, भारतसँग सिमाना जोडिएका ठाउँहरूमा भारतले जम्मा 21 जना प्रति किलोमिटर 21 जनाको दरले त्यहाँको सशस्त्र प्रहरी बललाई राखेको छ। चाइनाले नेपालसँग सिमाना जोडिएको जिल्लाहरूमा 14 जनाको हिसाबले प्रति किलोमिटर राखेको छ, आफ्नो सशस्त्र जनप्रहरी भन्छ उनीहरू, राखेको छ। नेपालले भारतसँग सिमाना जोडिएकोमा 3 जना प्रति किलोमिटरको दरले नेपालको चाहिँ सुरक्षाकर्मीहरू राखेको छ भने चाइनासँग जोडिएकोमा 4 जनाको हिसाबले राखेको छ। विवाद चाहिँ छ तपाईँको इन्डियासँग, एक ठाउँमा डिस्प्युट छ चाइनासँग, अनि हामी चाइनासँग जोडिएको ठाउँमा चाहिँ 4 जनाको हिसाबले राख्छौँ, इन्डियासँग जोडिएको हिसाबमा उसले चाहिँ 21 जना राख्छ, हामी 3 जना राख्छौँ। यो देखाएको लुते प्रवृत्ति के हो? यसबाट अर्थ जान्छ कि जाँदैन? मेरो देशको एउटा नागरिक आफ्नो देशको भूमिमा आफूले खेती गर्दै गरेको जमिनमा इन्डियनहरूले आएर हडपिएर उनीहरूले खेती गरिरहेका छन्, छोडेर हिँडेको छ। भारतीय सुरक्षाकर्मीहरूले आएर बलात्कार गरेर नेपाली चेलीहरूलाई फर्किरहेका छन्, नेपाली गाई गोरु भैँसी लुटेर लगिरहेका छन् र त्यहाँ गएर फेरि इन्डियामा गएर आफ्नो भैँसी गाई गोरु चिनेर आफैले रकम दिएर फिर्ता गरेर लिएर आउनुपर्ने स्थिति छ। कम्तीमा मेरो देशको सुरक्षाकर्मी त्यहाँ पुग्दैन र 1 लाख इन्फेन्ट्री र नन इन्फेन्ट्री गरेर 1 लाखको सङ्ख्या हाराहारीमा नेपाली सेना छ। यसको काम के सलामी मलामी र गुलामी मात्रै हो? राख्न सकिन्न। तर यही बिचमा के गरे प्रधानमन्त्रीले? केपी शर्मा ओली संयुक्त राष्ट्र सङ्घीय भेलामा जाँदाखेरि कार्यक्रम छुट्याएर 2 दिनको भ्रमण छुट्याएर कोस्टारिका भन्ने देश पुगेर त्यहाँ 1939 देखि 1941 सम्म चलेको गृहयुद्ध पश्चात त्यहाँको सेनालाई विघटन गरिएको ट्युसन पढेर आउनुभयो। अनि आफैले प्रायोजन गरेको कार्यक्रम जनतासँग प्रधानमन्त्री भन्नेमा 6 मिनटको रिपोर्ट बनाउन लाउनुभयो। त्यहाँ सेना भङ्ग गरिएपछि राम्रो भएछ, नेपालमा पनि गर्नुपर्छ भन्ने मिनिङ दिनुभयो। अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै प्रचण्डले बालुवाटारमा नेपाललाई सेना चाहिँदैन भनेर भनेका थिए। यो सबैको अहिले देखिँदै के छ भने नेपाली सेनालाई पनि विघटन गर्नेतर्फ अहिलेको सरकार, अहिलेको यो नेकपा लागेको छ। नेपाली सेनालाई त्यहाँ उभ्याउनुपर्छ। यो 1 लाख भनेको सङ्ख्या चान्चुने होइन। मैले अघि जोडिरहेको थिएँ, अब नागरिकको तहबाट मान्छेहरू उठ्दैछन्। हामीले संविधान सभाको पहिलो निर्वाचन, दोस्रो निर्वाचनमा 73वटा जिल्ला घुमेर हाम्रो संविधानमा नै नेपालको मानचित्र राख्नुपर्छ भनेका थियौँ। हामीले लिखित रूपमा जनताको इच्छापत्र भनेर संविधान सभालाई बुझाएका थियौँ। संसारमा आफ्नो देशको संविधानमा आफ्नो भूमिलाई दाबी गरेर पछि प्राप्त हुने सरहद पनि यही देशको हुनेछ, तर अहिलेलाई हाम्रो भूमि यो हो भनेर भूमि समेत किटान गरेर संविधानमा चाहिँ आफ्नो देशको मानचित्र राख्ने चलन पनि छ। यो हामीले गणतन्त्र आइसकेपछि संविधानमा यो राख्नुपर्छ भनेका थियौँ। जनताको इच्छापत्र बुझ्यो संविधान सभाले, त्यति बेला हामीले सभामुखलाई बुझाएका हौँ, तर ध्यान दिएन, बरु सेनालाई विघटन गर्नेतर्फ लागिरहेको छ। अघि यहाँ जोडिएको विषय के हो भने नेपाली सेना कतिपयले भन्ने गर्छन् कि तपाईँलाई थाहा छ 1989 हो क्या म्याराडोनाले तपाईँको बेलायतले यो पटक खेल मैदानमा हामीलाई जित्न सक्दैन भनेर CNN बीबीसीलाई बताउँदाखेरि किन सक्दैन भन्ने प्रश्नमा उनले भने कि अहिले खेल मैदानमा गोर्खा सेना हुने छैन, त्यसकारण हामी जित्छौँ बेलायतलाई। बेलायत, अमेरिका, इन्डिया गोर्खा रेजिमेन्ट समेतले धानेको इन्डियन सैनिकका सामु नेपाली सैनिकले सक्दैन। 1 लाख सेना भनेको एक एकवटा 10वटा, त्यो 10वटा 10वटा 10 भएपछि 100, त्यस्तो एक एक सय कति भएपछि 1 लाख हुन्छ। त्यो 1 लाख सेना खतम हुने गरिकन कसैले पनि आक्रमण गर्न सक्दैन संसारभरि। 1 लाख सेना नेपाली सकिने गरिकन कसैको आक्रमणमा नेपाली भूमि बचाउनका लागि नेपाली सेना सकिन्छ भने त्यो बेलासम्म ग्लोबको नक्सा परिवर्तन भइसकेको हुन्छ, ग्लोबबाट धेरै देशहरू हराइसकेका हुन्छन्। त्यस्तो हो 1 लाख सेना सकिनु भने के यो सेनाबाट दह्रो ढङ्गले उभिएर बोल्न सकिन्न? सिमानामा राख्न सकिन्न? कम्तीमा आफ्नो देशको नागरिकलाई आफ्नै सरहदभित्र सुरक्षित महसुस गराउन सकिन्न? अब यो अवस्थामा के हो भने हामीले भनिरहेको यो व्यवस्था परिवर्तन गर्न पनि सधैँ जनता अगाडि हो। परराष्ट्र नीति अरू देशहरूसँगको सम्बन्धमा सुधार गर्न पनि अझै पनि नागरिक अगाडि हुनुपर्छ। त्यो नागरिक कसरी हुन्छ भने यति नै बेला म यहाँ केही लिस्टहरू प्रस्तुत गर्न चाहन्छु, कसको कहाँ कहाँ मिचिएको छ, कसरी मिचिएको छ। साथीहरू, सरकारले प्रधानमन्त्रीकै गाउँ जो छ त्यहाँ यति धेरै मिचिएको छ, महेशपुर इत्यादि लगायत, त्यतातर्फ अहिले नजाउँ। तर बारामा तपाईँको यो चाहिँ झिटकैया भन्ने ठाउँमा, कटहरियाको फुलबरिया भन्ने ठाउँमा यहाँ गोपाल राउत कुर्मी, सोनु हजारा र राम सखानी देवी यी साथीहरू उठ्न तयार छन्। म नेम लिस्ट यसकारण भनिरहेको छु कि गोविन्दपुर क्षेत्र जो सप्तरी हो त्यहाँको सीमास्तम्भ 50 देखि 100 सम्मको सारिएको छ। यहाँ देवनारायण यादवहरू हुनुहुन्छ जो उठ्न तयार हुनुहुन्छ। यो अहिले म जोड्छु प्रसङ्ग किन भनिरहेको छु भने त्रिभुवन बस्ती 4 यो कञ्चनपुर, त्यहाँ म पुगेको थिएँ 5 महिना अगाडि। त्यहाँनिर तपाईँको चाहिँ कर्णबहादुर सुनार, निक नेपाली, मानबहादुर सुनार लगायत साथीहरू हुनुहुन्छ। त्यसै गरिकन तपाईँको चाहिँ यो कैलालीमा प्रताप सिंह साउद समेत 25वटा परिवार छ। मैले जोडिरहेको के भने अब नेपाली नागरिक स्वयंले आफ्नो सिमाना, आफ्नो धरती, तपाईँको एक रोपनी जमिन, तपाईँको एक धुर जमिन, तपाईँको एक आना जमिन कसैले जबरजस्ती हडप्न खोज्यो भने तपाईँ खुकुरी लिएर काट्न जानुहुन्छ कि जानुहुन्न? यस्ता झगडाहरू धेरै छन्, हामीले अदालतमा हेरिरहेका छौँ। मैले धान खेत गरिरहेको जमिन अर्कोले आज धान रोपिरहेको छ इन्डियन नागरिकले, त्यसलाई काट्नुपर्छ कि पर्दैन? त्यसका विरुद्ध तयार हुनुपर्छ कि पर्दैन मर्न र मार्न? हो, यसैले मैले के भनिरहेको छ भने यो देशको सरकारले जेसुकै गरोस्, यी देशका पार्टीहरूले जेसुकै गरून्, यो देशको नेताहरूले जेसुकै गरून्, तर आत्मघाती आक्रमणकारीहरू तयार हुँदैछन् जसले भारतीय अत्यन्त संवेदनशील क्षेत्र, त्यो राष्ट्रपति भवन हुनसक्छ, त्यो सैनिक मुख्यालय हुनसक्छ, त्यो भारतीय सुरक्षाकर्मीहरूको स्थान हुनसक्छ, त्यहाँ पुगेर यी परिवारका मान्छे जसको धान खेत गरिरहेको ठाउँ आज खान पाएका छैनन्, धान रोप्न पाएका छैनन्, त्यहाँ भारतीयहरूले आएर आफ्नो खेती गरिरहेका छन्। यी ठाउँबाट मैले यो जो नाम लिइरहेको छु, यो कैलालीको अघि मैले बताएँ, बिरुबिक समेत 48 परिवारको जग्गा मिचिएको छ, त्यहाँ अहिले भारतीयहरूले खेती गरिरहेका छन्। यसै गरी तपाईँको नुवाजात धोबी बर्दियाको गोलेरिया नगरपालिकाको 4, 9 र 10 नम्बर वडाका साथीहरू हुनुहुन्छ। तपाईँको चाहिँ झापाको कुरै नगरौँ, तपाईँको 57 हेक्टर जमिन भद्रपुर नगरपालिकाको भद्रपुर अहिले चाहिँ त्यहाँ विद्यालय जुन छ, महाविद्यालय वा चाहिँ +2, यी ठाउँहरूका छन्। र यी साथीहरू जो हुनुहुन्छ, मैले जोडिरहेको के भने दुईजना मान्छेले दुईटा विमान लगेर ट्विन टावरमा ठोक्काइदिएपछि अमेरिका सोच्न बाध्य भयो कुनै देशको बारेमा। तपाईँ र म जस्ता दुईजना चारजना मान्छेहरूले नेपाल र भारत बीचको सम्बन्ध हाम्रो सरकारले ऊप्रति लाचार बनेर तपाईँको चाहिँ पूर्ण रूपमा घुँडा टेकेर बसे पनि उसलाई घुँडा अब तपाईँ र म जस्ताले सक्छौँ, दुईजना चारजना मान्छेले सक्छौँ। अहिले विश्वमा आएको परराष्ट्र नीतिलाई, परराष्ट्र सम्बन्धलाई परिवर्तन गराउनका लागि केवल सरकारको निर्णय मात्रै कुरेर बस्नु पर्दैन। नागरिकको तहबाट हुने यस्ता जुन इन्टरभेन्सनहरू हुन्छन्, यो इन्टरभेन्सनहरूले राज्यहरू बाध्य हुन्छन्। राज्यहरू बाध्य चाहिँ हुँदै हुँदै तपाईँको परिवर्तित ढङ्गले हेर्नलाई चाहिँ बाध्य हुनुपर्ने स्थिति अब आउन सक्छ। यो स्थिति तयार भइसकेको छ। हामीले विभिन्न ठाउँहरूमा पुगेर अस्ति केही समय अगाडि मात्रै पनि मैले नाम लिएका ठाउँहरूमा पुगेर हामी फर्केर आइरहेका छौँ। यो स्थिति छ। त्यसो भएको हुनाले अघि भन्नुभएको जस्तो चाहिँ हामीले यो बायोलेटरल इत्यादि यो ट्राइल्याटरल मल्टिल्याटरल इस्युजहरू सम्झिने त्यो राज्यले सम्झियोस्, तर नागरिकको तहबाट यो तयार चाहिँ भइरहेछ। हामीले यी विषयहरूमा चाहिँ राम्रोसँग सोच्नुपर्ने, बुझ्नुपर्ने स्थिति छ साथीहरू। अब यहाँ अर्को एउटा महत्त्वपूर्ण विषय छ। सुगौली सन्धिको अघि विषय उठाउनु भएको छ हिरण्यलाल श्रेष्ठज्यूले। सुगौली सन्धिको विषयमा त्यति बेला योगी नरहरिनाथज्यूले, रामजी विष्टज्यूहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गरेर ग्रेटर नेपालको समेत सन्दर्भ उठाएर फणिन्द्र नेपालज्यू यहाँबाट हिँडिसक्नु भएको छ। त्यो सर्वोच्च अदालतमा मुद्दा पर्दा 2057 सालमा सर्वोच्च अदालतले एउटा आदेश दियो नेपाल सरकारलाई, परराष्ट्र मन्त्रालयलाई, सुगौली सन्धिको सकलैप्रति सर्वोच्च अदालतमा बुझाऊ, नेपालको वास्तविक मानचित्र कुन हो, तिम्रो चित्र कुन हो, त्यो चित्र बुझाऊ, सकल प्रति अदालतमा बुझाऊ भनेर चाहिँ आदेश दियो। त्यो आदेश दिँदाखेरि यो चित्र समेत इन्डियनहरूलाई बेचेर खाए नेपाली शासकहरूले। मैले आफ्नो उपन्यास मातृ सम्भोगमा यसको व्याख्या गरेको छु। यो 2060 सालतिर प्रकाशित भएको उपन्यास, जो कसरी नेपालको मानचित्र बेचियो, कसरी सुगौली सन्धि बेचियो। तर भयो के भने परराष्ट्र मन्त्रालयले सर्वोच्च अदालतलाई जवाफ दिँदाखेरि 2030 सालतिर सिंहदरबार जलेको बेलामा सुगौली सन्धिको प्रति पनि त्यहीँ जल्यो, नेपालको मानचित्र पनि त्यहीँ जल्यो भन्ने जवाफ दियो सर्वोच्च अदालतले। ढाँट्यो, यिनीहरूले बेचेका छन्। र अहिले पछाडि के पाइएको छ भने ब्रिटिस लाइब्रेरीमा सुगौली सन्धि र नेपालको मानचित्रको एउटा प्रति चाहिँ जो तयार भएको थियो त्यो प्रति ब्रिटिस लाइब्रेरीमा छ। नेपाल सरकारले त्यो पनि आफ्नो लबिङबाट ल्याउने र त्यो अहिले पनि सर्वोच्च अदालतमा त्यति बेला माग गरेको त्यो एउटा आदेश बमोजिमको अहिले पनि त्यहाँ दिन जरुरी छ। यो प्रक्रिया अगाडि जान सक्छ। यो मेरो जानकारीमा भएको विषयले हो। अघि हिरण्यलाल श्रेष्ठज्यूले राम्रोसँग भन्नुभएको छ कि पहिलो संविधान सभाको निर्वाचनको बेलामा नेकपा माओवादीले एउटा इलेक्ट्रोल पम्पलेट प्रकाशित गरेको थियो साथीहरू। यो आजभन्दा 2 दिन 3 दिन अगाडिको मात्रै मेरो फेसबुकको वालमा हेर्न सक्नुहुन्छ, जहाँ नेकपा माओवादीले प्रकाशित गरेको चुनावी पम्पलेटमा नेपाल देशको नक्सा पनि प्रकाशित छ, त्यो नक्सा प्रकाशित गर्दाखेरि महाकाली पश्चिम भएको चाँदनी र दोधारा दुईटा गाविस चाहिँ भारतको पोल्टामा पारिदिएर भारतकै नक्सामा मिसाइदिएर प्रकाशित गरेको थियो नेकपा माओवादीले। मैले त्यति बेला कञ्चनपुरको भीमदत्त नगरपालिकाको बजारमा उभिएर यस्तै एउटा ठुलो कार्यक्रम गरेर त्यहाँ जनताहरूलाई बोल्न लगाएको छु। त्यो भिडियो अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँले। माओवादी स्वयंले इन्डियालाई दाइजो दिए सरह सुम्पिदिएको त्यो नक्सा अहिले पनि छ एक्जिस्टेन्समा। यसरी पूर्ण रूपमा तपाईँको चाहिँ भक्ति भजन गर्दै गर्दै यो हुनु नै यस्तो थियो। अहिले जो हामीले देखिरहेका छौँ यसमा दोष हाम्रो नेताको छ मात्रै भनेर हुन्न, त्यो त छ नै, तर जसको सबै छिमेकीहरूसँग राम्रो छैन ती सबै छिमेकीसँग नराम्रो भएकाको दोष उसको पूर्ण रूपमा इन्टरनेसनल लको एगेन्स्टमा भएका यी गतिविधिहरूको एगेन्स्टमा हामी बोल्नै पर्छ। र त्यो माओवादीले त्यति बेला प्रकाशित गरेको नक्साको सवालमा अहिलेसम्म पनि माफी मागेको छैन। त्यो कार्यक्रममा हामीले आवाजहरू उठाएका थियौँ।
र अनि मिडियाका बन्धुहरू, म बन्धु भन्छु मिडियालाई किनभने मैले 30 वर्ष पत्रकारिता गरेँ हो र यो क्षेत्र अहिले पनि लेख्छु, बोल्छु। त्यसैले बन्धु मेरो नजिकको आफ्नो प्रोफेसनल ब्याकग्राउन्डको साथीहरू मिडिया। र आज विषय चर्को विषय छ। इन्डियाले पछिल्लो नक्सा प्रकाशन गरेको छ, जसमा विवादित क्षेत्र मात्र भने भए पनि अब कुरा गर्ने ठाउँ छ भन्थ्यो, गाभेरै नेपालको होइन भारतको भनेर कालापानीदेखि लिम्पिया झोरालाई नक्सामा देखाएको छ। यसैले यो कार्टोग्राफिक एग्रेसन भन्छ, नक्सा अतिक्रमण मात्र नभएर कालापानीमा आएर इन्डियाको चौकी फौज बस्या छ, त्यो कब्जा गर्यालाई एनेक्स गर्न खोज्ने, गाड्न खोज्ने र निरन्तरता फौज राख्न खोज्ने त्यो ठाउँमा, त्यो दुष्प्रयासको द्योतक यो नक्सा हो। यसलाई सामान्य रूपमा लिएर पुग्दैन। अब काश्मीरको इस्युमा पाकिस्तानसँग परेको छ उसको, भारतको लडाकको इस्युमा दुईटा लडाक, चाइनाको लडाक, इन्डियाको लडाक, र चाइनाले यो हाम्रो तिमीहरूले कब्जा गरे हो फर्क भनिरहेछ, चाइनासँग मोर्चा। बङ्गलादेशसँग पनि मोर्चा खोलिएको छ। अहिले आसाम र नागाल्यान्ड त्यो नर्थ इस्ट इन्डियामा 4 लाख बङ्गलादेशबाट आएका र वर्षौँ वर्षौँ दशकौँ बसिसकेकालाई गैर नागरिक घोषणा गरेका छ अहिले, र त्यसमा 1 लाख नेपालीलाई पनि गैर भारतीय भनेर स्टेटलेस बनाएको छ, राज्यविहीन नेपाली भन्दाखेरि यो मोदी बलियो भएको न्यु खोजेको छ, झ्याक्क चाहिँ चाइनासँग, झ्याक्क पाकिस्तानसँग, झ्याक्क बङ्गलादेशसँग, नेपालसँग पनि तेरो हो र मेरै हो यो जग्गा भनेर नेपालको कब्जा जमाउन खोजेको छ। यसैले भारतको विस्तारवादी नीति र प्रभुत्ववादी नीति अनुकूलको नक्सा अहिले निकालेको छ, जसमा नेपाललाई घाटा पर्ने कुरा गरेको छ। यसैले यसलाई नेपालले पुरा विरोध गर्नुपर्छ। र सीमा वार्ता गर्दाखेरि मैले दुईटा कुरा भन्न चाहन्छु। अब एउटा गन बोट डिप्लोमेसी भन्छ, फौज राखेर कुरा गर्ने भनेको पेल्ने, डिक्टेट गराउनु खोज्ने त्यो होइन। संसारमा जहाँ पनि विवादित क्षेत्रको वार्ता गर्दा फौज फर्काइन्छ। 20 किलोमिटर बोर्डरको पारी बस, हामी पनि आर्मी 20 किलोमिटर पर राख्छौँ र अनि वार्ता गर्ने, अनि त्यो चाहिँ फेयर वार्ता हुन्छ। नतर्साइकन डिक्टेट गर्ने दृष्टिकोणले होइन, भलादमी बिचको वार्ता हुन्छ। यसैले कालापानीको वार्ता गर्ने हो भने कालापानीबाट फौज फर्क भन्नुपर्छ, नभए बल मिचाइको वार्ता हुन्छ त्यो। र अहिलेको इन्टेन्सन, उनीहरूको इन्टेन्सन भनेको कालापानी नफर्कने, कालापानीलाई पर्मानेन्टली आफ्नो बनाउने कोसिस हो। जबकि कालापानीको इतिहासको दुईटा ब्याकग्राउन्ड हो। एउटा महाकालीको मूल मुहान सबभन्दा ओरिजिन भएको लिम्पिया धुराबाट, लिम्पिया धुरादेखि कालापानी कब्जा गर्ने भनेको कालापानी त तुरतुरे एउटा पानी निस्कने ठाउँलाई कालापानी भनेको छ, त्यो सिमाना भनेको छ, त्यो गलत हो। किन भन्दाखेरि कालापानीको मूल मुहान भनेको त लिम्पिया धुरा हो नि। सुगौली सन्धि अनुसार कालापानीको काली नदीको पश्चिम भारत, काला काली नदीको पूर्व नेपाल भनेको छ। रिभर बोर्डरलाई ल्यान्ड बोर्डरमा टर्न गर्ने साजिस हो कालापानीमा यो नक्साबाट। यसैले रियल बोर्डर भनेको पानीको नदीको नदी अनुसार चाहिँ के त कालीको मुहान भनेको लिम्पियाधुरा हो। त्यहाँको लोकल भाषामा पनि त्यसको अर्थ कालो नदी भन्ने हुन्छ र त्यो नै हाइड्रोलोजिकल्ली पनि त्यो मूल मुहान हो। तुरतुरे कालापानीको चाहिँ खोल्सो होइन, महाकालीको मूल मुहान लिम्पियाधुरा भएको हुनाले कालापानीदेखि लिम्पियाधुरासम्मको नेपालको भूभाग हो। त्यसलाई अब त्यहाँ कसरी पर्यो भन्दाखेरि एउटा पानीमाथि कब्जा गर्ने डाउ, त्यसले गर्दाखेरि सीमा पूर्व सारेको। दोस्रो, चाइनालाई वाच गर्ने र छेक्ने ठाउँ कालापानी भन्छ उनीहरूले, किनकि सजिलोसँग त्यहाँ आयो भने दिल्ली हान्न सजिलो हुन्छ भनेर रोक्नलाई बसे अरे। अनि 1962 को बोर्डर वारमा बहादुरी के साथ पछि हट गया भनेर फर्क्यो, हारेर मार खाएर, तर कालापानीबाट पनि नफर्किएको, सानोलाई मिचेर बस्या त्यहाँ। यसरी 1950 मा अब चेन्ज आयो र मातृका प्रसाद कोइरालाको सरकार आएको बेला 52देखि बस्यो आयो कालापानीमा र चेकपोस्ट, उत्तरी चेकपोस्टहरूमा। अरू 69मा आएपछि नेपालले फर्क भन्यो, कृष्ण विष्ट प्रधानमन्त्री भएको बेला। अरू सबै ठाउँबाट फर्क्यो, कालापानीबाट फर्केन, अरू चेकपोस्टहरूबाट फर्क्यो। र अनि के त भन्दाखेरि किन त नफर्किएको भन्दाखेरि चाइनालाई वाच गर्ने। अहिलेको साइन्टिफिक एजमा त सेटेलाइटबाट हेर्न सकिन्छ, नेपालको जग्गा हडपेर बसेर चाहिँ त्यो वाच गर्ने होइन। त्यसैलाई सेटेलाइटबाट हेरेर वाच गर, नेपालको ठाउँबाट फर्क, त्यो हामीले ठोस रूपले भन्न आवश्यक छ। र त्यो बेला मलाई याद छ, बित्नुभयो उहाँ ऋषिकेश शाह, उहाँ चाहिँ मिनिस्टर थियो र उहाँले महेन्द्रलाई सोधेछ, अरू ठाउँबाट फर्क्यो, कालापानीबाट फर्किएन, के हो सरकार भनेपछि धेरै ठाउँमा विवाद गऱ्यौँ, चुप लाग भन्यो। वास्तवमा त्यो बेला चिठी एउटा चाहिँ महेन्द्रलाई लेखाएको थियो इन्डियाले र अनुमति पाउँ त्यहाँ बस्न भनेर। नेपालको नभएको भए अनुमति पत्र किन लेख्थ्यो? अनुमतिको लागि आग्रह। यसैले म यो मञ्चबाट भन्न चाहन्छु, राजालाई कालापानीबाट बारे लेखेको भारतको पत्र सार्वजनिक गर। गणतन्त्र आएर पनि लुकाएर राख्ने तेस्रो पत्र, अनि नेपालसँग अनुमति मागेपछि नेपालको हो भन्ने त्यो ठोस प्रमाण हुन्छ नि। यो एउटा माग मेरो, तपाईँहरूको माग। दोस्रो माग, लिपुलेखमा इन्डिया र चाइना मिलेर व्यापारको बाटो खुलाउने भनेपछि हामीले विरोध गऱ्यौँ र चाहिँ के छ भन्दाखेरि इन्डिया चाइनाले चाहिँ प्रमाण तपाईँहरूको छ भने हामी बाटो नबनाउला, नखोलौँला त्यो भनेर रोक्यो, तर भारतले रोकेको छैन। अहिले पनि लिपुलेखसम्मै हाम्रो हो भनेर हिँडिरहेको छ। भन्दाखेरि अब यसैले अब के गर्नु पर्यो भन्दाखेरि यो नेपाल र चिनको सीमा सन्धि हुँदा लिपुलेख माथिबाट चाहिँ 1 नम्बर पिलर सुरु भएको छ, 1 2 3 4 पूर्वतिर, तर 0 पोइन्ट भन्ने चाहिँ अझसम्म यकिन भएको छैन। बोर्डर मार्क गर्दाखेरि सुरु हुन्छ जिरोबाट, जिरोबाट 1, 1बाट 2 3 हो। अब इन्डिया र चाइनाको राम्रो रिलेसन छ मोदी र सी जिनपिङको, यसैले it is right time नेपालले त्रिपक्षीय वार्ता गरिकन त्रिदेशीय सीमा निर्धारण गरौँ, त्यो अनि प्रमाण लिम्पियाधुरा पार गरेर जानु पर्यो। यसैले फर्स्ट बाइल्याटरल वार्ता गरिकन कालापानीबाट हटाउने र नक्सा संशोधन गराउने, चेन्ज गराउने। दोस्रो स्टेप त्रिपक्षीय वार्ता गर्ने र त्रिदेशीय बिन्दु निर्धारित गर्ने, जसमा चाहिँ नेपाललाई चाइना पनि साथ रहन्छ हाम्रो पक्षमा। अब तेस्रो त्यतिले पनि सुल्झिएन भन्दाखेरि अबको मोदी भने त कस्तो हो भन्दाखेरि सरदार पटेलको राजनीतिक चेला, अर्थात् काश्मीर गाभ्ने, हैदराबाद गाभ्ने, नेपाललाई पनि गाभ्नुपर्छ भन्ने सरदार पटेलको इन्डियामा मोदी आएपछि सबभन्दा अग्लो स्ट्याचु सरदार पटेलको बनाएको छ। अर्थात् पोलिटिकल्ली नेहरू र गान्धीको चेला होइन, पोलिटिकल्ली म सरदार पटेलको चेला हुँ, विस्तारवादी हुँ भनेको छ। यसैले त्यो मोदीको ठुलो स्ट्याचु को र उसलाई आइडियल मानेको फल काश्मीर को विवाद जन्मिया हो, पाकिस्तानसँग लडाखको विवाद चाइनासँग भए हो, स्टेटलेस बनाउने विवाद बङ्गलादेशसित भए हो र कालापानीको नेपालसँग भए हो। चाइनाको चाहिँ 14वटा नेबर छन्, इन्डिया र इन्डियाको कारणले भुटानसँग मात्र बाँकी बाँकी छ, 12वटामा उसको प्रब्लम सल्भ भइसक्यो सिमानाको। इन्डियाको 5-6वटा देशसँग बोर्डर जोडिया ठाउँमा पनि सबैसँग विवाद गरिकन मै नयाँ चाहिँ हिटलर हुँ भनेर हिँडेको छ। यसैले यसको उत्पत्तिको मूल कारण उसको सोच विस्तार गर्ने, प्रभुत्व जमाउने, आफ्नो चाहिँ अर्काको भूमि पनि हडपेर आफ्नो बनाउने त्यो सोचले गर्दाखेरि उब्जेको यो हो। र यसैले 372 त्यो एरियामा मात्र वर्ग किलोमिटर भूमि अहिले उसको अन्तर्गत पर्न गएको छ। त्यो हामी फिर्ता चाहन्छौँ र वार्ता पनि फौज हटाएर गर्नुपर्छ, गनबोट डिप्लोमेसी हुनुहुन्न भन्ने कुरा राख्न चाहन्छु। र बरु क्वेसन एन्सरलाई समय राखेर म के भन्न चाहन्छु भन्दाखेरि यसपालि सबभन्दा खुसी एउटा मिडियाले उठायो र मिडियाले मलाई पहिलो जुन दिन निस्क्यो त्यसको भोलिपल्टकै सगरमाथामा मेरो इन्टरभ्यू थियो, कालापानी फर्काउनुको लागि सबै लाग्नुपर्छ भनेर मिडियाले त्यो एजेन्डा नेसनल एजेन्डाको रूपमा थ्रो गर्यो र सबै चाहिँ अल पार्टी अहिले प्रतिपक्ष पनि सत्ता पार्टीको पनि विद्यार्थी सङ्गठनले जुलुस गर्यो, अन्डरग्राउन्ड रहेको उसको पार्टीले पनि विरोधमा बोल्यो, वैद्यको पार्टीले पनि बोल्यो, भक्तपुरमा पनि जुलुस निकाल्यो। यसैले अल पार्टी युनाइटेड छ अहिले, यो सबभन्दा पोजिटिभ कुरा हो। यसैले यो गभर्मेन्टलाई भन्न चाहन्छु, अल पार्टी बैठक बोलाऊ, सब सर्वदलीय बैठक र जोइन्ट स्ट्राटेजी बनाएर कालापानी फर्काउनुको लागि संयुक्त प्रयास जारी गरोस्। मेरो चाहिँ यसरी अगाडि बढ्नुपर्छ।
समय यही हो।
मानेन भने इन्टरनेसनल गर्नुपर्छ, संयुक्त राष्ट्रसङ्घको गुहार माग्नुपर्छ, वर्ल्डका ठुला पावरहरूलाई लेख्नुपर्छ। पहिले 7वटा पार्टीको एउटा मोर्चा थियो, म पनि मालेको प्रतिनिधि भएर त्यो मोर्चामा थिएँ। हामीले कालापानीमा अतिक्रमण गर्यो, यो फर्काउनुको लागि संयुक्त राष्ट्रसङ्घले मद्दत गरोस् भनेर त्यहाँको उसलाई पत्र लेखाएको थियौँ, हामीले मेमोरेन्डम पठाएको थियौँ। उसले जवाफमा के भन्यो भन्दाखेरि तपाईँहरूले समस्या अवगत गराउनु भयो, धन्यवाद छ, ध्यान आकर्षित भयो, तर यस्तो संयुक्त राष्ट्रसङ्घमा फर्मल एजेन्डा राख्नलाई तपाईँको सरकारले भन्नुपर्छ भन्यो। त्यो कुरा मैले सरकारलाई जारी गरेँ, त्यो चिठी मसँग छ। यसैले त्यो बेला पनि हामीले स्ट्यान्ड लिएको, यसपालि पनि हामी स्ट्यान्डमा छौँ। यसपालि प्रमुख प्रतिपक्षी दलले पनि जुलुस गर्यो, बोल्यो, गभर्मेन्टले पनि हो त भन्यो, त्यो लुरे चाट्ने हो भनेर पुग्दैन, हो फर्के कालापानीबाट फौज, त्यो भन्न आँट आओस्। मिडियाले, नेपालको सिभिल सोसाइटीले यो बल, यो बोल्ने आँट, यो स्ट्रेन्थ प्रदान गरोस्, मोरल स्ट्रेन्थ। यसैले हामी अगाडि बढौँ कालापानी फर्काउनुलाई, त्यहाँबाट विदेशी फौज हटाउनुको लागि। धन्यवाद।
सर एउटा जिज्ञासा छ, यहीँ सन्दर्भ मिलिहाल्यो।
ल ठिक छ, भन्नु
यहाँले भन्नुभयो भारतीय विस्तारवादको विरुद्ध भारतले हाम्रो भूमि मिचिराखेको छ, त्यसको विरुद्धमा संयुक्त राष्ट्रसङ्घलाई बोलाएर भए पनि यसको न्याय निरूपण गर्नुपर्छ। भारत परस्त देखिएको सरकारले यो गर्ला भनेर हामीले आशा गर्न सकिन्छ? नेपाली जनताले त पत्या छैनन्, तपाईँलाई विश्वास लाग्छ?
पेल्न सक्यो भने लाग्छ नि। म नाकाबन्दी गर्दा त विरोधमा बोलेको थियो नि, स्ट्यान्ड ल्याएको थियो। अहिले पनि चाहिँ के छ भन्दाखेरि
त्यति बेला सरकारमा थिएन नि त, अपोजिसनमा थिए, त्यही भएर बोलेको थिए। अहिले त सत्तामा छन्।
अहिले सत्तामा हुँदा पनि अहिले विज्ञप्ति निकाल्छु भनेको त निकाल्नु पर्यो नि। अहिले नेपालकै हो भनेको छ नि, नेपालको हो भने त्यो स्थापित गर्नको लागि, त्यहाँबाट हटाउनको लागि कदम चालोस्, सबै पार्टी एक भएर लागोस्। त्यसैले मैले सल्युसन दिएँ नि, सर्वदलीय बैठक गरिकन साझा रूपले अगाडि बढोस्। गरेनन् भने मिडियाले बोल्छन्, सिभिल सोसाइटीले हामीले बोल्दै आएको अहिले पनि बोल्छौँ। सत्ताबाट पर राखे पनि राखोस्, राष्ट्रियताको कुरामा नो कम्प्रोमाइज भनेर बोलिरहेको छ, जिन्दगी रहेसम्म बोलिन्छ।
सरकारले यसलाई युएनमा लगेन भने के नागरिक समाजको तर्फबाट युएनमा लान सकिन्छ?
पहिले त बाइल्याटरल कुरा गर्ने, त्यसपछि ट्राइल्याटरल कुरा गर्ने, त्यो त्यसपछि अनि इन्टरनेसनलाइज गर्ने, स्टेप बाई स्टेप जानुपर्छ, तर छोड्नुहुन्न हो यो कालापानी नफर्कासम्म।
हजुर, Thank you very much.